चाहिँ म जस्ता मान्छेहरूको हो। म जस्ता किन भन्यो भने जो मान्छे चाहिँ सदियौँदेखि उत्पीडनमा छन्, दमनमा छन्, उनीहरूको आवाज छैन भन्ने विश्वास गर्छौँ हामी। उनीहरूको आवाज बनिदिने कोसिस गरिरहेका हुन्छौँ, महिलाको आवाज बन्छौँ, दलितको आवाज बनिरहेका छौँ, जनजातिको आवाज बनिरहेका छौँ। तर हामी कहिले पनि कसैले पनि माइक पास गर्ने हिम्मत चाहिँ गर्न सकिरहेका छैनौँ। यो कविता चाहिँ एउटा त्यस्तो बिम्ब हो। यसले चाहिँ मलाई लाग्छ यो कविताले चाहिँ हामी प्रत्येकको आवाज बोलेको छ। यो कविताभित्र कविले पितृसत्ताको कुरा गर्नुहुन्छ, जहाँ महिलाको गोडामा अदृश्य रूपले बाँधिएका बन्धनहरू देख्नुहुन्छ। जातको रूपमा, जातले सदियौँभरि पछाडि पारिएको वर्गको रूपमा उहाँले त्यो वर्गलाई मूलधारमा ल्याउने कोसिस गर्नुभएको छ। त्यसै गरी जब म भुइँतहको अथवा म जस्तो मान्छेहरूलाई हेर्छु, जब म आफ्नै समाजलाई हेर्छौँ, हिजो अस्ति मात्रै हामी आत्मदाह गरेर गणेश नेपालीको ज्यान गुमेको छ, त्यसको जिम्मेवार को त भन्दा अवश्य पनि यो राज्य हो भन्न चाहन्छु। यति बेला हामी कोही मान्छे मरिरहँदाखेरि हामी चुपचाप बसिरहेका छौँ, हामी निदाउन सक्छौँ, शान्त भएर बसिरहन सक्छौँ। यो जस्तो निराश लाग्ने समाज कति बेला हुनसक्छ? हामी लेखिरहेका छैनौँ, हामीले आफ्नो कुरा भनिरहेका छैनौँ। मलाई लाग्छ हाम्रा कथाहरू यति बेला भन्नुपर्ने थियो, तर पनि हामी चुकिरहेका छौँ। दलित मुभमेन्टहरू स्लिपिङ मोडमा बसिरहेका छन्। अब महिलाहरूको हालत तपाईँहरूलाई थाहा छ यो देशमा, जनजातिहरूको अवस्था पनि तपाईँहरूलाई थाहा छ। र यस्तो यस्तो गम्भीर परिस्थितिमा पनि कवि हाम्रो निमेशजीले चाहिँ एउटा वैचारिक शानदार हस्तक्षेपको रूपमा यो कविता सङ्ग्रह निकाल्नु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै बधाई। त्यसै गरी यस्तो जटिल अवस्थामा पनि अहिले चाहिँ खासमा बजारले चाहिँ मैले एक दुई ठाउँमा यसो कुरा गर्छौँ कि हामी बाहिरतिर बसेको बेलामा, अनि खासै भन्यो भने अहिले त कविताको बजारै छैन, कविता त चल्दैन भनेर भन्छौँ, त्यसरी सोचिरहेको हुन्छौँ। र अर्को कुरा चाहिँ हामी कविता लेखिहालेछौँ भने पनि हामी प्रेमका कविताहरू लेख्न रुचाउँछौँ, प्रेममा हामी चुर्लम्मै डुबेका कविताहरू लेख्न चाहन्छौँ, तर हामी अहिले वास्तवमै के जरुरी हो त भन्ने कुरा चाहिँ बिर्सिरहेको छौँ जस्तो मलाई लाग्छ। र त्यसैको एउटा उपजको रूपमा मृत्युगञ्जको मौनता हामी माझमा आएको छ। पक्कै पनि यसले राजनैतिक रूपमा शानदार हस्तक्षेप गर्छ नै। यति भनिरहँदा यो भित्र मैले पितृसत्ताका कुरा गरेँ, महिलाहरू कसरी सदियौँदेखि बन्धनमा छन् भन्ने कुरा गरेँ। त्यसै गरी कविताले चाहिँ एउटा मात्र धार बोकेको छैन। प्रगतिशील साहित्यमा चाहिँ यसले मार्क्सवादको कुरा गर्छ, यसले क्लाइमेट जस्टिसको कुरा पनि गर्छ। क्लाइमेट पुँजीवादले चाहिँ अहिले हाम्रो वातावरणलाई कसरी निलिरहेको छ, गाउँहरू कसरी रित्तिरहेका छन्, पुँजीवादले चाहिँ कसरी एउटा गाउँ, सिङ्गो गाउँलाई चिहान बनाइरहेको छ, हाम्रा नदी नालाहरूमा कसरी विषहरू बगिरहेका छन् भन्ने कुराहरू चाहिँ यो कविताले उठान गर्छ। अहिलेको समयमा पढ्दाखेरि यो कविता चाहिँ यसले चाहिँ पक्कै पनि हामीले सुन्दाखेरि, हामीले पढ्दाखेरि यसले पक्कै पनि एउटा बहसको सिर्जना गर्छ भन्ने मैले आश नै गरेको छु। एउटा कवितामा रुचि राख्ने व्यक्तिको हिसाबले भन्दाखेरि चाहिँ यो कविता पक्कै पनि वैचारिक हस्तक्षेप, मैले अघि पनि भने राजनीतिक हस्तक्षेप पनि हो। त्यसै गरी कवि यसले चाहिँ अहिलेको तत्कालीन व्यवस्थाको कुरा पनि यो कविताभित्र छ। अहिलेको तत्कालीन जुन राजनीतिक अवस्था छ, वैचारिक रूपमा स्खलन भएको अवस्था छ, यो सबैको विषय चाहिँ यो कविताले उठान गरेको छ। जस्तै अहिलेको कुरा गर्ने हो भने हामी नयाँलाई छान्ने, जान्नेलाई छान्ने भन्ने राजनीतिक परिवेशबाट आइरहँदाखेरि पनि कसको अवस्था बदलियो त भन्ने कुरा तपाईँ र हामी माझमै छ र यो कविताले त्यो कुराहरू पनि गर्छ। सत्ताको कुरा गर्छ र शासकको कुरा गर्छ र शासित वर्गको कुरा गर्छ र यो कविता चाहिँ शासित वर्गकै पक्षमा उभिन्छ। जब जब हामी सत्ताको निर्माण गर्छौँ त्यहाँनिर चाहिँ जहिले पनि श्रमिकहरूको काँधमा टेकेर यो सत्ता उभिन्छ। तर जब सत्ता उभिन्छ नि आफ्नो आफ्नो बलबुता अथवा श्रमिकहरूको काँधमा उभिसकेपछि चाहिँ तिनै श्रमिकहरूलाई कसरी किनारीकृत गरिदिन्छ, कसरी पाखा लगाइदिन्छ भन्ने कुरा पनि यो कविताभित्र छ। र यसरी एउटा समग्र सत्ता र हामी शासित मान्छेहरू अब चाहिँ हाम्रो के त भन्ने कुरा पनि यहाँनिर छ। तर यो मैले पढ्दै गर्दाखेरि यो त मैले सबल पक्षहरू पाएँ, यो चाहिँ उस्तै उस्तै विचार अनि उस्तै उस्तै के भन्ने एउटै विचारमा उस्तै उस्तै विचार भएका कारणले पनि।
अझ धेरै प्रशंसा गरिरहन मन थियो र प्रशंसा गर्ने मन हुँदाहुँदै पनि मैले पढ्दै गर्दा केही कमी कमजोरीहरू पनि नभनौँ, मलाई खट्केको विषय भनौँ, त्यो दुई तिनवटा कुरा चाहिँ म भन्छु। कवितामा चाहिँ मलाई लागेको कुरा चाहिँ मैले प्रशंसाहरू गरेँ धेरै, तपाईँहरू पढ्नुहोस्, तपाईँहरूले पक्कै पनि तपाईँहरूलाई यो कविता मनपर्छ। र अर्को कुरा चाहिँ मलाई अलिकति खट्केको विषयमा चाहिँ कवितामा प्रयोग गरिएका बिम्ब र भाषाहरू हुन्। त्यति धेरै अब यसमा चाहिँ अब खासमा कविता यस्तो हुनुपर्छ, यसरी लेखिनुपर्छ, यो चाहिँ कविताको फर्मुला हो भन्ने भन्दा पनि म त्यति धेरै जान्ने व्यक्ति नभएको कारणले पनि हुनसक्छ, अथवा यसमा चाहिँ मैले पढ्दा खट्केको एउटा मात्र एउटा दुईवटा विषय चाहिँ के हो भने चाहिँ कविता चाहिँ हाम्रो म जस्ता भुइँ मान्छेहरूको अथवा श्रमिकहरूको आवाज बनेको छ, तर त्यहाँनिर प्रयोग गरिएका भाषाहरू चाहिँ मध्यमवर्गीय सहरिया बौद्धिकताबाट चाहिँ सापट्टि मागेको जस्तो भन्ने। अघि मैले महिलाको कुरा गरेँ कवितामा नारीवादी भन्ने खालको, त्यो मलाई चाहिँ यो एउटा विरोधाभास हो कि कविको आफ्नै भन्ने जस्तो लागेको छ। अनि अर्को चाहिँ जहिले पनि हामी दुःखको पनि वर्ग हुन्छ भनेर म भनिरहेको हुन्छु, अथवा म त्यसरी त्यो कुरामा भरोसा गर्छु कि एउटा दुःखको पनि वर्ग हुन्छ। र मलाई लाग्छ कविले चाहिँ यसमा यो कविता अन्तर्गत चाहिँ उहाँले चाहिँ दलितको कुरा गर्नुभएको छ, महिलाको कुरा गर्नुहुन्छ, क्लाइमेटको कुरा गर्नुहुन्छ, त्यसै गरी श्रमिकको कुरा गरिरहँदाखेरि चाहिँ त्यो भित्रको इन्टरसेक्सनालिटी जुन छ, त्यो भित्रको वर्गीयपन जुन छ हो त्यसलाई चाहिँ न्याय गर्न सक्नु भएन कि भन्ने लागेको हो मलाई। किनभने दुःखहरू अथवा उत्पीडनहरूको आयतन अथवा उत्पीडनको स्वरूप चाहिँ एउटै हुँदैन जस्तो लाग्छ। म जाजरकोटमा जन्मिरहँदा एउटा दलित महिला भइरहँदाखेरि काठमाडौँको एउटा मध्यमवर्गीय महिलाको उत्पीडनको जुन स्वरूप छ त्यो चाहिँ फरक हुन्छ। त्यसले गर्दाखेरि जब कवि अथवा हामी कविले दाबी गर्नुहुन्छ यो चाहिँ मेरो समाजको ऐना हो भनेर उहाँले भन्नुभएको छ कविताको लास्टमा कच्चा पदार्थ भनेर लेख्ने ठाउँमा, त्यसरी भनिरहँदाखेरि चाहिँ जब त्यो उत्पीडनहरूलाई एकै ठाउँमा राख्छौँ नि हामी, तब वास्तविक उत्पीडितहरूको त्यो पीडाले चाहिँ न्याय पाउँदैन कि जस्तो लाग्छ। न्याय भन्दा पनि मलाई दुखेको कुराले चाहिँ त्यो कतिको जस्टिफाई हुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ होला जस्तो लाग्छ। अनि मैले लगभग यति नै हो। मैले सुरुमै भनेको जसरी यहाँ बस्दा मैले झन्डै आधी बिर्सिसकेको थिएँ। र यति भन्दै म फेरि पनि यहाँबाट फेरि पनि एउटा कविता वाचन गर्न चाहन्छु। मलाई थाहा छैन मैले कति समय लिएँ, तर पनि अहिलेको यो तत्कालीन समयका लागि यो कविताबाट, यो कविता सङ्ग्रहबाट चाहिँ एउटा कविता फेरि पनि राज्यलाई प्रश्न र हामी आम जनतालाई एउटा हौसलाको स्वरूपमा हामी अहिले हिजो हामी केही साथीहरू कुरा गर्दै गर्दै थियौँ कि बाहिर बसेर ओहो अहिलेको समय त कति निराशमा छौँ हामी पञ्चायतकालमा छौँ कि जस्तो पनि कुरा गरिरहेका थियौँ। त्यो भनेको अहिले हामी तपाईँहरूले हेरिरहनु भएको छ होला, कसैले हाम्रो तत्कालीन प्रधानमन्त्रीलाई गाली गर्यो अथवा आफ्नो उहाँको विषयमा केही भन्यो भने उहाँलाई समातेर थुनिदिइहाल्ने चलन छ। व्यक्ति के भन्छ बोल्न पाइरहेको छैनौँ जस्तो पनि फिल हुन्छ। त्यसरी चाहिँ हामीलाई चाहिँ यो एक खालको डरको माहौल सृजना भइरहेको अवस्थामा चाहिँ त्यसैलाई चाहिँ एउटा हामी आम जनतालाई हौसला र एउटा यो सत्तालाई चेतावनीको रूपमा कविले एउटा कविता लेख्नु भएको छ, जसको शीर्षक छ कायरहरूको सत्ता। हामीलाई लाग्छ यो सत्ता हामीलाई बोल्न दिँदैन, हामी बोल्न दे सरकार भनिरहेछौँ, दिनदिनै हामी मरिरहेछौँ, हामी श्रम गरिरहेको छौँ, त्यसको बदलामा हामीले केही पनि पाइरहेका छैनौँ। हामी खोइ यो सत्तासँग आश भरोसा गर्नुपर्ने थियो कि नयाँ भएपछि त्यो ठुलै कुरा हुन्छ कि जस्तो पनि थियो, तर केही पनि हुँदैन रहेछ आखिरमा। र यो सत्ता चाहिँ तानाशाही सत्ता हो कि भन्ने जस्तो पनि हामीलाई फिल भइरहेछ। र त्यसकै स्वरूपमा चाहिँ हामीलाई हौसलाको रूपमा चाहिँ एउटा कविता पढेर म बिदा हुन्छु। कविताको शीर्षक कायरहरूको सत्ता। मानिसहरू यो सत्तालाई किन यति भयानक सोच्छन्? पलाउन सक्छ बेला बखत सत्ताको पन्जामा धारिला नङ्ग्राहरू, उम्रिन सक्छन् टाउकोमा धरती उधिन्न सक्ने भाला जस्ता सिंहहरू। डरलाग्दो देखिँदैमा कसरी बलशाली सोच्न सकिन्छ यो सत्तालाई? मलाई त यो सत्ता जतिको कायरहरू केही लाग्दैन। जसले वर्दी लगाएर बस्तीहरू जलाउँछ, उठाउँछ, बुट बजारेर आवाजहरू दबाउँछ। आवाजसँग डराउने सत्ता कसरी हुन सक्छ भयानक र शक्तिशाली? अभावग्रस्त झुपडीसँग थर्किने सत्ता कसरी हुन सक्छ बलशाली? तर मानिसहरू यो सत्तालाई किन यति धेरै खतरनाक देख्छन्? त्यो सत्ता त्यही सत्ता हो जसले जुलुसमाथि प्रतिबन्ध लगाउँछ र गुप्त कुनामा ध्यान गर्छ, खबर पत्रिकाको हेडलाइनसँग तर्सिन्छ र भजन मण्डलीको नियुक्ति गर्छ। आफ्नै सपनाहरूबाट लखेटिएर भाग्दै भाग्दै दुर्गन्धित सिद्धान्तहरूको तलाउमा पुगेर डुब्छ। सडक किनाराका स्वप्निल ठेलागालालाई शरणार्थी देख्ने, आफ्नै पसिनाले माटो मुछेर जीवन उमार्ने किसानलाई विद्रोही देख्ने, विद्यार्थीहरूलाई बागी र आतङ्ककारी देख्ने, युवालाई निर्यातका माल देख्ने कसरी खतरनाक हुन सक्छ यो सत्ता? सडकमा कसैलाई नउफ्रिनु भन्ने, झन्डा, ब्यानर र प्लेकार्डहरू नबोक्नु भन्ने, विज्ञप्ति, अपिल र घोषणापत्रहरू नछाप्नु भन्ने कसरी शक्तिशाली हुन सक्छ यो सत्ता? सत्ताको शब्दार्थ नै अब कायरहरूको झुन्डमा रूपान्तरण भइसकेको छ, किनकि इतिहासको पुनर्निर्माण यसरी हुन्छ कि एक थोपा रगतले बदलिन सक्छ पुरै राजनीति र एक कलम मसीले कोरिन सक्छ नयाँ समाजको चित्र र यही एउटा कविताले तहस नहस बन्न सक्छ कायरहरूको सत्ता। धन्यवाद।